बैंकहरूलाई बाहिर मुलुकमा किन नलाने? यत्रो जनसङ्ख्या बाहिर छ भने हाम्रो ब्रान्चहरू बाहिर किन नखोल्ने? अरू मुलुकमा केले छेका छ?
म्यानुपुलेसनकै यदि कुरा गर्ने हो र रुल नियमलाई मिचेर यदि छिद्रै खोजेर हिँड्ने कुरा गर्ने हो भने त्यसको लागि त्यहाँनिर लगानीकर्ता हुनुपर्छ भन्ने पनि छैन। अरू विभिन्न यस्ता उदाहरणहरू जहाँनिर निजी क्षेत्रको एक पैसा पनि सेयर छैन, तर सबभन्दा बढ्ता भ्रष्टाचार।
मान्य विनोद चौधरी आउनुभयो, बोल्नुभयो, जानुभयो। उहाँले अघिल्लो बैठकमा पनि यही बाफियाको सन्दर्भमा छलफल गर्दा यो चाहिँ अपडेट छैन भन्नुभयो।
माननीय विनोद चौधरी जस्तो माननीयज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले सम्पूर्ण विषयहरूमा चाहिँ उहाँहरूले कामकाजी गर्नुहुन्छ, भोग्नु भएको छ, गर्नु भएको छ, उहाँहरू हुनुहुन्छ। र मैले धेरै विषयहरू
यस्तो प्रस्ताव हेर्दाखेरि महिलाहरूलाई हक दिएको हेर्दाखेरि तर वास्तवमा पाउने केही पनि होइन। यस्तो यस्तो संशोधन ल्याएको छ। त्यसमा मैले के एड गर्न खोजेको भनेदेखि नि,
कोही विदेशबाट पैसा आउँदा त हाम्रो देशलाई फाइदै फाइदा छ त, देशलाई के घाटा छ? अनि यो चाहिँ 50,000 को जुन तपाईँको माथिको त्यो जुन एउटा निर्देशिका यहाँभन्दा अगाडिको गभर्नरज्यूले जुन जारी गर्नुभएको थियो, यसले नेपालको व्यवसाय ठप्प भएको छ। अहिले के भएको छ यो सभापतिज्यूबाट?
उसको इमान्दारिता पनि योग्यताभित्र पर्छ। त्यसैले इमान्दारितालाई हामीले योग्यताभित्र राखेनौँ भने कस्ता कस्ता के भइरहेछ भन्ने त हामीले देखिरहेछौँ, अहिले हामीले व्यवहारमा देखिरहेछौँ, हाम्रो जीवनमा देखिरहेछौँ, हाम्रो कार्यकालमा देखिरहेछौँ।
त्यसैले यसलाई लागू चाहिँ गर्नुपर्छ, तर यसलाई तुरुन्तै लागू गरे भने यसमा चाहिँ हाम्रो अर्थतन्त्रमा, हाम्रो ब्याङ्किङ सिस्टममा चाहिँ व्यवहारिक रूपमा यो कानुनी रूप, कानुनी के अरे यो थियोरेटिकली यो कुरा ठिक हो, तर व्यवहारिक रूपमा प्र्याक्टिकली चाहिँ यसलाई चाहिँ अलिकति समय लिन्छ। नत्र हाम्रो ब्याङ्किङ सेक्टर, हाम्रो अर्थतन्त्र र कतिपय तपाईँको हाइड्रोमा इन्भेस्ट गरेको छ अथवा अरू कुनै सिमेन्ट उद्योगमा इन्भेस्ट गरेको छ अथवा अरू कुनै उद्योगमा इन्भेस्ट गरेको छ भने ती ब्याङ्कर अथवा ती व्यापारीहरू फस्छन्। उनीहरू फसिसकेपछि ब्याङ्क फस्छ। एक किसिमले यसले अर्कोलाई अफेक्ट गर्दै जान्छ। त्यसैले यसलाई हटाउने होइन, यसलाई चाहिँ केही समय दिएर, मेरो प्रस्ताव 15 वर्ष हो। 15 वर्ष मैले किन भनेको भने हाइड्रो पावरको लगभग जेस्टेसन पिरियड भनेको 15 वर्ष हो। धन्यवाद सभापति।
राख्न म मेरो संशोधन दुईटा मात्रै छ, त्यो भएको हुनाले यो विषय राख्न आवश्यकै ठाने, त्यही भएर यहाँ सभापतिज्यूलाई मार्फत सम्पूर्ण माननीयज्यूहरूलाई यो विषय मैले सुनाउन चाहेँ, राख्न चाहेँ भन्दा सुनाउन चाहेँ। मेरो संशोधन धेरै छैन, दुईटा मात्रै हो। यो समितिमा म अहिले तेस्रो पटक सायद होला संशोधनमा विभिन्न विधेयकहरूमा आएको। तर अब हामी विधेयक प्रस्तुत हुन्छ अनि हाम्रो 72 घन्टे संशोधन लागू हुन्छ अनि हामीले चाहिँ यसरी समितिमा आएर हाम्रा विषयहरू राख्छौँ। त्यसमा अब कति हाम्रा संशोधनहरू अथवा संशोधनकर्ताको संशोधनहरू समितिहरूले, मैले समितिलाई मात्र भनेको छुइनँ, मेरो समितिमा पनि कति हामीले चाहिँ संशोधनकर्ताको के अरे ऊहरू चाहिँ संशोधनहरू राख्छौँ। यो विषय पनि अलिकति छलफल र बहस गहन रूपमा गर्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने एउटा प्रक्रिया जस्तै पुर्याउने काम मात्रै हुन्छ। त्यसैले योभन्दा पहिला पनि मैले जस्तै राखेको थिएँ, धारक भन्ने शब्द हरेक ठाउँमा थियो यो ब्याङ्किङ कसुरमा। त्यसमा मैले चाहिँ यो धारक शब्द चाहिँ चलन चल्तीमा भएन। हामीले ऐन बनाउँदाखेरि चाहिँ तल्लो लेभलको, हामीभन्दा सबै तल्लो लेभलको चाहिँ बुझ्ने चाहिँ शब्दहरू राख्नुपर्छ भनेर ब्याङ्क बोक्ने आधिकारिक शब्द चाहिँ राख्दाखेरि चाहिँ हुन्छ भनेर त्यो चाहिँ मलाई ठिकै जस्तो लागेको थियो। धारक भन्ने शब्द त बुझ्दैन नि त। यो चाहिँ अर्थ समिति एउटा प्राविधिक समिति जस्तै विज्ञहरूको समिति हो यो। त्यो भएको हुनाले पनि यो विषयहरू हामी सर्वसाधारण जस्तोले चाहिँ प्रयोग गर्ने र बुझ्नेमा चाहिँ ऐनहरू बनाउनुपर्छ भनेर पहिला पनि राखेको थिएँ। त्यो अलिक पालना हुँदैन। त्यो भएको सानो सानो कुराहरू, कतिपय कुराहरू चाहिँ राख्दा पनि हुने जस्तो, असर नपर्ने, राज्यलाई असर राम्रो हुने कुराहरू चाहिँ अवलम्बन गरौँ, स्वीकारौँ भन्ने विषय मैले राख्न चाहेँ। मैले यो मेरो संशोधन धेरै छैन, हामीले चाहिँ यी विषयहरू हामीले मनन गर्नुपर्छ होला। जस्तै यसमा चाहिँ अब हामीले अर्थ समिति भन्ने कुरा मलाई लाग्छ माननीय विनोद चौधरी जस्तो माननीयज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले सम्पूर्ण विषयहरूमा चाहिँ उहाँहरूले कामकाजी गर्नुहुन्छ, भोग्नु भएको छ, गर्नु भएको छ, उहाँहरू हुनुहुन्छ। र मैले धेरै विषयहरू राख्ने भन्दा पनि मेरो संशोधन चाहिँ दुईटा मात्रै छ। जसरी हामीले चाहिँ जस्तै एउटा कुरा हामीले अनलाइन पेमेन्ट गर्छौँ, जस्तै प्राविधिक सँगसँगै हामीले ऐन बनाउने, फेरि प्राविधिक चाहिँ हामीभन्दा अगाडि अगाडि गइरहेको छ, त्यसले पनि हाम्रो चाहिँ कति हामीले त्यसलाई चाहिँ रोक्न सक्छौँ त। यो विषयहरूमा पनि अब बन्दाखेरि ऐन बन्दाखेरि यो विषयहरूलाई पनि हामीले राख्नुपर्ने होला। जस्तै अब हामीले 100 रुपियाँ पठाउँछौँ, 100 रुपियाँ अर्कोलाई ट्रान्सफर गऱ्यौँ भने 11 रुपियाँ 3 पैसा कति हो फेरि खर्च हुन्छ। यो विषयहरू कसरी यो तपाईँहरू अर्थ समितिको भएको हुनाले यो ऐनमा नभए पनि अन्यमा कसरी चाहिँ गर्न सकिन्छ, यो विषयहरू पनि मध्यनजर गर्नुपर्छ होला। जस्तोले 100 रुपियाँ ट्रान्सफर गर्यो, 11 रुपियाँ 3 पैसा जान्छ, यो विषयहरू पनि अर्थ समितिको लागि चाहिँ हुन्छ होला भन्ने मलाई चाहिँ छलफलको विषय बन्छ भन्ने, बन्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को मेरो चाहिँ दुईवटा मात्रै छ, विशेष गरेर विधेयकको दफा 15 र 16मा हो। एउटा चाहिँ कस्तो छ भने म अरू विषयहरू विज्ञहरूले गर्ने विषयहरू भएको हुनाले मलाई सञ्चालक, वित्तीय संस्था सञ्चालक समिति अथवा पदाधिकारी भन्ने कुरालाई चाहिँ 4 वर्ष भन्ने छ, मेरो संशोधन चाहिँ 3 वर्ष हुनुपर्ने छ। किन पनि भनेर, किन 3 वर्ष त भन्ने कुरा, 4 वर्ष भन्ने कुरा धेरै लामो के अरे समय हो। त्यसले 4 वर्षमा जुन पदमा बस्ने पदाधिकारीले जिम्मेवारीले यदि नराम्रो गर्यो भने त्यो 4 वर्षसम्म उसलाई पर्खिबस्नुपर्छ, त्यो धेरै लामो समय हो भन्ने मेरो आफूलाई लागेको कुरा हो। त्यो भएको हुनाले फेरि अर्को कुरा के भनेको छ भने फेरि पनि के अरे प्राइभेटभन्दा बाहिरको लाई चाहिँ एक कार्यकाल मात्रै पदमा बस्ने भनेपछि उसले चाहिँ फेरि दोहोरिन पनि पाउने भनेपछि त 8 वर्ष भयो। 8 वर्ष भन्ने समय त एउटा निकै लामो समय हो। त्यो भएको हुनाले पनि 3 वर्ष गर्यो भने चाहिँ उसलाई अब 3 वर्षभित्र राम्रो नराम्रो गरेको छ भने त कन्टिन्यू अर्को पटक हुन्छ, 6 वर्ष भयो ठिक हुन्छ। तर नराम्रो गरेको छ भने 4 वर्ष अनि त्यसलाई चाहिँ फेरि अर्को पटक पनि दिने भने त 8 वर्ष हुन्छ। यो विषय, यो समय लामो भयो भन्ने मेरो भएको हुनाले 3 वर्षमै सच्याउनुपर्छ, साधारण सभा हुन्छ, उसलाई त्यहीबाट नै बिदा गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने हिसाबले मेरो आफूलाई लागेको हुनाले चाहिँ मैले 3 वर्ष राखेको हो। अर्को कुरा योग्यताको कोलममा मैले 16मा, विधेयकको 16मा के छ भने धेरै के अरे मास्टर डिग्री पढेको, पिएचडी धेरै धेरै छ, त्यो एउटा पाटो भयो। तर मलाई त्यहाँ यहाँ मैले विधेयकमा देखिनँ र त्यो थप गर्नुपर्ने के मैले देखेँ भने जस्तै अब यो आर्थिक लेनदेनमा चाहिँ विवादित नभएको व्यक्ति चाहिँ पदाधिकारी अथवा त्यो जुन ठाउँमा चाहिँ नियुक्ति गरिन्छ त्यसमा चाहिँ आर्थिक लेनदेनमा चाहिँ मुछिएको विवादित नभएको मान्छेहरू चाहिँ व्यक्तिहरू चाहिँ त्यहाँ योग्यतामा पर्नुपर्छ भन्ने मेरो कुरा हो। योग्यता भनेको एउटा पढाइ मात्रै, योग्यता भनेको एउटा काम गरेर उसले अनुभव गरेको मात्रै होइन, उसको इमान्दारिता पनि योग्यताभित्र पर्छ। त्यसैले इमान्दारितालाई हामीले योग्यताभित्र राखेनौँ भने कस्ता कस्ता के भइरहेछ भन्ने त हामीले देखिरहेछौँ, अहिले हामीले व्यवहारमा देखिरहेछौँ, हाम्रो जीवनमा देखिरहेछौँ, हाम्रो कार्यकालमा देखिरहेछौँ। त्यसैले मैले चाहिँ यो योग्यताभित्र यो आर्थिक नमुछिएको आर्थिक क्लियरमा चाहिँ हुनु, त्यस्तो व्यक्ति हुनुपर्छ भन्ने मेरो चाहिँ आफ्नो तर्क हो। त्यसैले मैले सभापति, माननीय सभापति मार्फत चाहिँ, सभापति मार्फत चाहिँ माननीयज्यूहरूलाई मैले यो विषय, मलाई लागेको विषय धेरै ब्याजमा यसको सेयर बिक्रीमा यो विषय मेरो केही पनि संशोधन नभएको हुनाले यो विषयहरू पनि समितिलाई अथवा यो ऐन बन्दाखेरि काम लाग्छ भन्ने मेरो आफ्नो बुझाइ र मेरो आफ्नो तर्क भएको हुनाले यसलाई पनि मेरो संशोधनलाई स्वीकार्य दिनलाई पनि अनुरोध गर्दछु। धन्यवाद।
दिनुहुन्छ। यस्तो प्रस्ताव हेर्दाखेरि महिलाहरूलाई हक दिएको हेर्दाखेरि तर वास्तवमा पाउने केही पनि होइन। यस्तो यस्तो संशोधन ल्याएको छ। त्यसैमा मैले के एड गर्न खोजेको भनेदेखि नि, यदि यो आउँछ भनेदेखि साँच्चीकै महिलाहरूलाई एउटा चाहिँ ओनर बनाउन खोज्नु भएको छ भनेदेखि थप एउटा के गर्नुपर्छ भनेदेखि नि, अब उपरान्त ठुलो सेयर छैन, अब एकदमै राइट सेयर, जस्तै हकबद्ध सेयर छ, अब त्यो पनि संस्थाहरू घरका संस्थाहरूले आफ्नो मन लाग्छ मात्रै गर्छ। त्यस कारण मैले तत्काल यहाँ विज्ञज्यूहरू हुन्छ, राष्ट्र ब्याङ्क मार्फत सम्पूर्ण घ वर्गका संस्थाहरूलाई चाहिँ तत्काल आफ्नो क्षमता अनुसार उनीहरूलाई राइट सेयर निकाल्न लाउने, त्यो गर्दाखेरि तुरन्तै महिलाहरू 60 लाख महिलाहरू यसमा हुन्छ। त्यो कुरा मैले यहाँ कुनै संशोधन नयाँ कुरा राख्न भने उहाँहरूकै योजनालाई मैले सहयोग गर्न खोजे हो एउटा। अर्को यहाँ यो घ वर्ग भनेको लघुवित्त ठुलो सदनमा बारम्बार मुद्दा उठिरहेछ।
म यसको विज्ञ त भन्दिनँ, अनुभवी हो, 25 वर्षको अनुभव छ। म यहाँ सम्पूर्ण यहाँ विज्ञज्यूहरूलाई, माननीयज्यूहरूलाई भन्छ, यहाँ सूर्य सर पनि हुनुहुन्छ। पहिला म 12 घन्टा अगाडि मेरो टिकट पाएनौँ, 12 घन्टा अगाडि टिकट पाएन, अनि म स्वतन्त्र लडेँ। स्वतन्त्र लडिसकेपछि म जितेँ। यहाँ सबै मान्यज्यूहरूलाई र ब्युरोक्रेट यहाँ विज्ञज्यूहरूलाई भन्छु, सभापतिज्यूलाई पनि भन्छु, म दुईटा पार्टी, ठुलो ठुलो पार्टी, उहाँहरूको गठबन्धन गर्दा काङ्ग्रेस र माओवादी र एमाले र जसपा गठबन्धन गर्दाखेरि दुईटै भन्दा 5000 भोट बढी आयो। त्यसकारण र त्यो किन, कसले दियो भोट? त्यही लघुवित्तवाला महिला दिदीबहिनीहरूले दिएको हो। भनेपछि 25 वर्ष म जहाँ काम गरेको छु त्यहाँ महिला दिदीबहिनीहरूले मलाई भोट दिनु, जिताउनु भनेको लघुवित्त कसरी खराब? र यसको लागि म अनुरोध गर्न चाहन्छु खास गरी मान्यज्यूहरूलाई सबैलाई एकचोटि यथार्थ बुझिदिउँ, यसको बुझ्नुपर्ने एउटा महसुस गरेको छु। र अर्को मैले यहाँ एड गर्न खोजेँ के भनेदेखि महिलाहरूले सदस्य के अरे उसलाई चाहिँ हामी सेयर धनी बनाउँछौँ भनेदेखि त्यति मात्रै होइन, अहिले हाम्रो यो बैंक तथा वित्तीय संस्थाको ऐनअनुसार जसले सेयर हाल्छ त्यही चाहिँ बोर्डमा पनि जान्छ। भनेपछि यहाँ हामीले महिलाहरूलाई चाहिँ सेयर दिन खोजेका छौँ भने बोर्डमा आउने पनि प्रावधान हुनु पर्यो, उहाँहरूलाई त्यहाँ लिडरसिप दिने अवसर हुनु पर्यो। त्यो गर्दाखेरि 60 लाख महिलाहरूको कम्तीमा आजको डेटमा 42 जना महिलाहरू प्रतिनिधित्व गर्छ। त्यसकारण र त्यहाँ बाधक के दिएको छ भनेदेखि अहिले घ वर्गको लागि त्यहाँ बोर्ड मेम्बर हुनलाई ग्रेजुएसन, अब यसमा रिक्सावालाको श्रीमती, ऋषिदेवहरू, जन बनी गर्नेहरू उहाँहरू ग्रेजुएसन नगरेको पनि हुनसक्छ। त्यसकारण मैले यहाँ संशोधन हेर्दै हुनुहुन्छ, यहाँ म आफै पढेर पनि सुनाउँछु सबैले चाहिँ। ऐनमा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 3 बमोजिम सञ्चालक नियुक्त घ वर्गको वित्तीय संस्थाको हकमा एकजना स्वतन्त्र, म स्वतन्त्र जरुरी छैन तर विज्ञहरूले राखेर मैले पनि तयार गरेँ, एकजना स्वतन्त्र र संस्थाको महिला ऋणी सदस्य सहित दुईजना सञ्चालक नियुक्त गरिने व्यवस्था होस्। यहाँ जो चाहिँ एकजना महिला त्यो आउँछ जो 60 लाख महिलाहरूको बोर्डमा प्रतिनिधित्व गर्छ। यही कुरा हो, यति मात्रै हो। धन्यवाद।
1 नम्बरमा रहेको छ दफा 2 को 6 को रमा रहेको परिभाषा संशोधन गरिन पर्छ। डिजिटल मुद्रा भन्नाले विनिमयको एक मोड हो जसको भौतिक वा ठोस आधार छैन र विशुद्ध रूपमा इलेक्ट्रोनिक रूपमा आधारित छ र यसले इलेक्ट्रोनिक पैसा समावेश गर्दैन। डिजिटल मुद्राको परिभाषा अन्तर्राष्ट्रिय लेखा मापदण्ड तोकेको परिभाषा अनुसार गरिनुपर्छ। 2 दफा 2 को 12 झ लाई संशोधन गरी निम्न बमोजिम परिभाषा गर्नुपर्छ। वित्तीय संस्था भन्नाले दफा 39 को उपदफा 2 को 3 र 4 बमोजिम ब्याङ्किङ र वित्तीय कारोबार गर्न स्थापना भएको सङ्गठित संस्था सम्झिनुपर्छ र सो संस्थाले विकास बैंक, वित्तीय बैंक, लघु वित्तीय संस्था वा विदेश वित्तीय संस्थाको नेपालमा रहेको शाखा कार्यालय र नेपालमा स्थापित वित्तीय संस्थाको विदेशमा रहेको शाखा कार्यालय समेतलाई जनाउँछ। यसरी परिभाषाले सम्पूर्ण आवश्यक क्षेत्रलाई समेट्दछ। 3 दफा 2 को 15 क मा 19वटा उपदफा दिएर विभिन्न व्यक्तित्वहरूलाई समेटिएको छ र यो धेरै बृहत भयो। यसलाई सटिक बनाउन पर्यो। यसले कार्यान्वयन गर्दा यसको अपव्याख्या हुन डर हुन्छ। 4 दफा 5 को 3 मा सञ्चालक समितिले दफा 17 बमोजिम योग्यता तथा अनुभव भएका व्यक्ति मध्येबाट कम्तीमा एकजना महिला सहित दुईजना स्वतन्त्र सञ्चालक नियुक्ति गरी सोको जानकारी त्यसको नियुक्ति पछि बस्ने पहिलो साधारण सभा दिनुपर्नेछ। मूल ऐनमा एकजना मात्र व्याख्या गरिएकोमा दुईजना राख्दा उपयुक्त हुन्छ। 4 5 दफा 8 को 1 को क मा 70 वर्षको सट्टामा 75 वर्ष राख्न उपयुक्त हुन्छ। त्यसले उमेर बढाइनु पर्छ।
नम्बर 1, अहिलेको वर्तमान अर्थतन्त्रको स्थिति, लगानीको स्थिति, ब्याङ्कहरूसँग भएको तरलताको स्थिति लगभग बरोवर्सहरूलाई बरो गर्ने इन्ट्रेस्टै नभए जस्तो किसिमको वातावरण, लगानीको वातावरण भएको स्थिति। र त्यति मात्रै होइन, हामी एकातर्फ ब्याङ्कर्स भर्सेस बरोवरको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरिरहेछौँ भने अर्कोतर्फ प्रमोटरका सेयर्सहरू 100 रुपियाँभन्दा पनि घटी मोलमा किन्ने मान्छेहरू छैन। त्यसले अर्को के तस्बिर पनि देखाउँछ भने ब्याङ्कहरूप्रति, ब्याङ्कका सेयरहरूप्रति को इन्भेस्टर्सको इन्ट्रेस्टको कुरालाई त्यसले देखाउँछ। हिजो त मलाई एउटा साथीले 40 रुपियाँमा एउटा ब्याङ्कको सेयर, 100को सेयर 40 रुपियाँमा पनि दिन तयार छन्, कोही हुनसक्छ कि माग्नुज्यू भनेर समेत पनि भन्नुहुन्थ्यो। मैले यो ब्याङ्कर भर्सेस इन्भेस्टर्सका बारेमा पहिले पनि यो कुरा राखिसकेको छु र यो मेरो दृढ धारणा हो कि इन्भेस्टर चाहे त्यसको पृष्ठभूमि व्यवसायी होस्, इन्डस्ट्रियलिस्ट होस्, बिजनेसम्यान होस्, त्यो ब्याङ्कमा हुँदैमा, ब्याङ्कमा उसको लगानी हुँदैमा उसले आफैले आफ्नो लागि त्यहाँबाट ब्याङ्कबाट पैसा झिक्ने होइन भन्ने कुरो हामीले बुझ्नु जरुरी छ। राष्ट्र ब्याङ्कका वर्तमान प्रावधानहरू के छन्, बरोवरको भूमिका के हुन्छ बरोइङमा, ब्याङ्कले के कस्ता किसिमका चाहिँ नियमहरू पुरा गर्नुपर्ने हुन्छ, प्रोसेस पुरा गर्नुपर्ने हुन्छ। म्यानुपुलेसनकै यदि कुरा गर्ने हो र रुल नियमलाई मिचेर यदि छिद्रै खोजेर हिँड्ने कुरा गर्ने हो भने त्यसको लागि त्यहाँनिर लगानीकर्ता हुनुपर्छ भन्ने पनि छैन। अरू विभिन्न यस्ता उदाहरणहरू जहाँनिर निजी क्षेत्रको एक पैसा पनि सेयर छैन, तर सबभन्दा बढ्ता भ्रष्टाचार र सबभन्दा बढ्ता म्यानुपुलेसनका आधारमा बरोइङ र लेन्डिङ हुने इन्स्टिट्युसन्सका बारेमा सबैलाई थाहा छ, त्यसको बारेमा म धेरै व्याख्या नगरौँ। त्यो इस्यु भने त्यो होइन। इस्यु भने के भने म्यानेजमेन्ट, बोर्ड र सेयर होल्डर्स, यो तिनटाको बिचलाई, यो तिनटाको बिचको चाहिँ नि भनौँ न, यो तिनटाको रोललाई कसरी डिफाइन गर्ने। यस्ता पनि ब्याङ्कहरू छन् जहाँ धेरै सब्सट्यान्सियल प्राइभेट सेक्टरको सेयर भए पनि प्रोफेसनल्सहरूले नै चलाएका छन्, प्रोफेसनलै चेयरम्यान छन्, प्रोफेसनलै डाइरेक्टर्सहरू छन्, सिम्बोलिक रूपमा कोही एकजनाको उपस्थिति होला। र यस्ता किसिमका पनि ब्याङ्कहरू छन् जहाँनिर आफैलाई बस्नुपर्ने। नम्बर 1, अहिलेको वर्तमान अर्थतन्त्रको स्थिति, लगानीको स्थिति, ब्याङ्कहरूसँग भएको तरलताको स्थिति, लगभग बरोवर्सहरूलाई बरो गर्ने इन्ट्रेस्टै नभए जस्तो किसिमको वातावरण, लगानीको वातावरण भएको स्थिति। र त्यति मात्रै होइन, हामी एकातर्फ ब्याङ्कर्स भर्सेस बरोवरको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरिरहेछौँ भने अर्कोतर्फ प्रमोटरका सेयर्सहरू 100 रुपियाँभन्दा पनि घटी मोलमा किन्ने मान्छेहरू छैन। नम्बर 1, अहिलेको वर्तमान अर्थतन्त्रको स्थिति, लगानीको स्थिति, ब्याङ्कहरूसँग भएको तरलताको स्थिति, लगभग बरोवर्सहरूलाई बरो गर्ने इन्ट्रेस्टै नभए जस्तो किसिमको वातावरण, लगानीको वातावरण भएको स्थिति। र त्यति मात्रै होइन, हामी एकातर्फ ब्याङ्कर्स भर्सेस बरोवरको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरिरहेछौँ भने अर्कोतर्फ प्रमोटरका सेयर्सहरू 100 रुपियाँभन्दा पनि घटी मोलमा किन्ने मान्छेहरू छैन। त्यसले अर्को के तस्बिर पनि देखाउँछ भने ब्याङ्कहरूप्रति, ब्याङ्कका सेयरहरूप्रति को इन्भेस्टर्सको इन्ट्रेस्टको कुरालाई त्यसले देखाउँछ। हिजो त मलाई एउटा साथीले 40 रुपियाँमा एउटा ब्याङ्कको सेयर, 100को सेयर 40 रुपियाँमा पनि दिन तयार छन्, कोही हुनसक्छ कि माग्नुज्यू भनेर समेत पनि भन्नुहुन्थ्यो। मैले यो ब्याङ्कर भर्सेस इन्भेस्टर्सका बारेमा पहिले पनि यो कुरा राखिसकेको छु र यो मेरो दृढ धारणा हो कि इन्भेस्टर चाहे त्यसको पृष्ठभूमि व्यवसायी होस्, इन्डस्ट्रियलिस्ट होस्, बिजनेसम्यान होस्, त्यो ब्याङ्कमा हुँदैमा, ब्याङ्कमा उसको लगानी हुँदैमा उसले आफैले आफ्नो लागि त्यहाँबाट ब्याङ्कबाट पैसा झिक्ने होइन भन्ने कुरो हामीले बुझ्नु जरुरी छ। राष्ट्र ब्याङ्कका वर्तमान प्रावधानहरू के छन्, बरोवरको को भूमिका के हुन्छ बरोइङमा, ब्याङ्कले के कस्ता किसिमका चाहिँ नियमहरू पुरा गर्नुपर्ने हुन्छ, प्रोसेस पुरा गर्नुपर्ने हुन्छ। म्यानुपुलेसनकै यदि कुरा गर्ने हो र रुल नियमलाई मिचेर यदि छिद्रै खोजेर हिँड्ने कुरा गर्ने हो भने त्यसको लागि त्यहाँनिर लगानीकर्ता हुनुपर्छ भन्ने पनि छैन। अरू विभिन्न यस्ता उदाहरणहरू जहाँनिर निजी क्षेत्रको एक पैसा पनि सेयर छैन, तर सबभन्दा बढ्ता भ्रष्टाचार र सबभन्दा बढ्ता म्यानुपुलेसनका आधारमा बरोइङ र लेन्डिङ हुने इन्स्टिट्युसन्सका बारेमा सबैलाई थाहा छ, त्यसको बारेमा म धेरै व्याख्या नगरौँ। त्यो इस्यु भने त्यो होइन। इस्यु भने के भने म्यानेजमेन्ट, बोर्ड र सेयर होल्डर्स, यो तिनटाको बिचलाई, यो तिनटाको बिचको चाहिँ नि भनौँ न, यो तिनटाको रोललाई कसरी डिफाइन गर्ने। यस्ता पनि ब्याङ्कहरू छन् जहाँ धेरै सब्सट्यान्सियल प्राइभेट सेक्टरको सेयर भए पनि प्रोफेसनल्सहरूले नै चलाएका छन्, प्रोफेसनलै चेयरम्यान छन्, प्रोफेसनलै डाइरेक्टर्सहरू छन्, सिम्बोलिक रूपमा कोही एकजनाको उपस्थिति होला। र यस्ता किसिमका पनि ब्याङ्कहरू छन् जहाँनिर आफैलाई बस्नुपर्ने भन्ने किसिमको मानसिकता छ। त मैले यो पहिले पनि भने, म अहिले पनि फेरि भन्छु कि ब्याङ्कका चलाउने काम भने ब्याङ्करकै हो, प्रोफेसनल्सकै हो, र ब्याङ्कको बोर्डमा प्रोफेसनल्सहरू नै हुनुपर्छ मेजोरिटी। यदि त्यो ब्याङ्कको म्यानेजमेन्टले राम्रो काम गर्यो, बोर्डले राम्रो काम गर्यो भने इन्भेस्टरको इन्ट्रेस्ट त स्वतः प्रोटेक्ट हुन्छ। उसले सेन्ट्रल ब्याङ्कको चाहिँ नि पोलिसी, लेन्डिङ सम्बन्धी सम्पूर्ण प्रावधानहरू मान्यो भने त यसै पनि कुनै डिफ्लेक्सन हुँदैन भन्ने मेरो एउटा दृढ धारणा हो र मलाई लाग्छ कि बाफियाले त्यसैको प्रबन्ध मिलाउनु पर्छ जस्तो मलाई लाग्छ। अर्को कुरो चाहिँ म के पनि भन्न चाहन्छु भन्नुहोला भने कि जुन कुरो मैले अस्ति पनि भनेको थिएँ कि यो ड्राफ्ट लगभग 2 वर्षदेखि विभिन्न किसिमका चाहिँ नि प्रक्रियाहरूको बिचमा अल्झेर बसेको स्थिति छ र यो 2 वर्षको दौरानमा धेरै किसिमका परिवर्तनहरू ब्याङ्किङ सेक्टरमा, फाइनेन्सियल सर्भिस सेक्टरको रिफर्म्समा आएका छन्। यो ब्याङ्कले नेपालको यो बाफियाले आउने बाफियाले नेपालको ब्याङ्किङ सेक्टरलाई नयाँ उचाइमा, नयाँ तहमा र भोलिको 20 दिनमा एउटा रिजनल र इन्टरनेसनल कन्टेस्टमा कम्पिटेटिभ बनाउँछ कि बनाउँदैन, र त्यो कम्पिटेटिभ बनाउनका लागि यो ब्याङ्कले के के कुराका ढोकाहरू खोल्नुपर्ने हो, के के ढोकाहरू चाहिँ नि बन्द छन् भने त्यसलाई खोल्नुपर्ने हो र त्यसलाई यदि त्यस्तो किसिमका कुनै छिद्र अनहेल्दी छन् भने त्यसलाई थुन्नुपर्ने हो। त्यो अहिले चाहिँ नि भर्खरै आउनुभएका एउटा ठुलो मतलब एउटा के भने एउटा बृहत लामो चाहिँ दुनियाँ विश्वभरिको ब्याङ्किङ लगायत इकोनोमीलाई बुझ्ने गभर्नर हामीले पाएका छौँ। त्यो उनले एउटा नयाँ दृष्टिकोणबाट यो बाफियालाई हेर्ने मौका दिनुपर्छ र एकचोटि फिर्तै पठाइदिनुहोस् भनेर मैले सभापतिज्यूलाई त्यो राष्ट्र ब्याङ्कमा र राष्ट्र ब्याङ्क हुँदै सायद अर्थ मन्त्रालयमा त्यसलाई फिर्ता पठाएर यसलाई एउटा नयाँ पर्सपेक्टिभबाट हेरिनु पर्दछ। मतलब कति यहाँ संशोधन साथीहरूले ल्याउने, कतिवटा त्यो संशोधनमा कति मात्रै हामीले छलफल गर्ने, यसलाई समग्र रूपमा चाहिँ नि हामीले हेर्नुपर्ने आवश्यकता छ है। जमाना चाहिँ नि कुनै बेलामा जति ब्रान्च बढ्ता भए त्यति ठुलो ब्याङ्क हुन्थ्यो भने अहिले जति ब्रान्चहरू कम भए ब्रान्चलेस ब्याङ्किङ र डिजिटल ब्याङ्किङको जमाना आइरहेछ। प्रत्येक ब्याङ्कले डिजिटल ब्याङ्क हुनुबाट उसलाई चाहिँ नि नहुने छुट छैन, भोलिको दिनमा कम्पिट गर्न सक्दैन नत्र। त भन्दाखेरि छुट्टै एउटा मात्रै ब्याङ्क चाहिँ नि डिजिटल ब्याङ्क दिने हो कि सबै ब्याङ्कलाई डिजिटल ब्याङ्क बनाउने हो, डिजिटलाइज गर्ने हो? नेपालका ब्याङ्कहरूलाई नेपालभन्दा बाहिर जान पनि दिने हो कि नेपालभित्र मात्रै बस्नुपर्ने बाध्यकारी बानी व्यवस्था बनाएर राख्ने? अहिले नेपालले बाहिर पनि गएर चाहिँ नि इन्भेस्ट गरोस् भनेर ल्याएको नयाँ सोच र दृष्टिकोणको कन्टेस्टमा यो कुरो म गर्दैछु। इन्भेस्टर्सहरूको जुन जुन मुलुकसँग नेपालको अहिले नेपालीहरूको ठुलो चाहिँ नि प्रेजेन्स भएको अस्ट्रेलिया जस्तो, चाहिँ मलेसिया जस्तो, चाहिँ नि यो मिडल इस्टका केही कन्ट्रिजहरू जहाँ नेपालीको ठुलो उपस्थिति छ, त्यहाँ नेपालीले नेपालका ब्याङ्कहरूले त्यहाँनिर ब्रान्च खोलेर नेपालीको पुँजीलाई त्यहाँनिर त्यसलाई किन गर्नु नपाउने? उनीहरूको first choice of the bank त नेपाली ब्याङ्कै हुन्छ होला नि त। यी सबै कुराको चाहिँ नि लाई यो ब्याङ्क अब आउने बाफियाले समेट्नुपर्छ भन्ने मेरो भनाइ हो। अर्को कुरो, हाम्रो अहिलेको सबभन्दा ठुलो चुनौती भनेको लङ टर्म फन्डिङको चुनौती हो। नामको लागि हामीले निफ्रालाई इन्फ्रास्ट्रक्चर ब्याङ्क भने पनि त्यो पनि अरू सरहकै कमर्सियल ब्याङ्कै हो। त्यसको कस्ट अफ लेन्डिङ र ड्युरेसनमा केही फरक छैन। आज एउटा चाहिँ नि पावर प्रोजेक्ट 10 वर्ष पनि लाग्छ बन्नलाई। त्यो उसले लेन्डिङ, उसले चाहिँ डेट सर्भिस गर्नको लागि उसले पाउने समय कहिले?
ऊ त डे वानदेखि नै एनपिए हुन्छ। त्यो ब्याङ्क पनि बिरामी, त्यो उद्योग पनि बिरामी। फेरि उसले जुन एजम्पसन गरेर जुन बेलामा चाहिँ 10 वर्ष अगाडि त्यो प्रोजेक्ट सुरु गरे हुन्छ, ती साराका सारा एजम्पसन्सहरू हाम्रो यहाँको तरिका त त्यही हो। सरकारै पछि चाहिँ पोलिसी चेन्ज हुन्छ, सरकारै पछि मानसिकता चेन्ज हुन्छ। त भन्दाखेरि यस्तो यस्तो स्थितिमा ती
ट्रान्सफर अफ सिग्निफिकेन्ट ओनरसिप भनेर सिग्निफिकेन्ट ओनरसिपहरू चाहिँ रेगुलेटरको अप्रुभलमा मात्रै ट्रान्सफर हुनुपर्छ भन्ने कुरामा छ, तर कति पर्सेन्ट भन्ने कुरो क्लियर छैन। प्यारामिटरहरू नर्मल्ली ऐनमै राख्दाखेरि के हुन्छ त्यसको होइन, 2% 1% भन्ने कुरो चाहिँ अब अर्थतन्त्र गतिशील भइराखेको बेलामा त्यो राष्ट्र ब्याङ्कलाई नै त्यसलाई छोडिदिन ठिक हुन्छ कि यसरी ऐनमै राखेर जान ठिक हुन्छ। कतिपय कन्ट्रीहरूमा फेरि यो 2% भन्दा 5% पनि भएको देखियो होइन भन्ने कुराहरू चाहिँ छ। त्यो एउटा हो। तर ट्रान्सफर एउटा सिग्निफिकेन्ट ओनरसिपलाई ट्रान्सफर गर्दाखेरि चाहिँ सर्टेन भेटिङ चाहिँ होस् भन्ने छ, एउटा यो मान्यता नै छ त्यसमा भयो। एउटा यो वित्तीय स्वार्थको कुराहरू पनि अलिकति सम्बोधन हुनुपर्छ ऐनमा भन्ने नै यो उनीहरूको छ। र तेस्रो चाहिँ यो सम्बद्ध व्यक्तिहरूले गर्ने ट्रान्ज्याक्सनहरू तिनीहरूलाई चाहिँ हेर्नुपर्छ भन्ने छ। यो तिनवटा कुराहरू चाहिँ छ। यसलाई कति टाइट बनाउने कति लुज बनाउने भन्ने कुराहरू चाहिँ हामीले आफैले निर्धारण गर्ने कुरा भयो। अब अहिलेको स्थिति कस्तो छ भने हाम्रो 1% भन्दा बढ्ता सेयर भएको मान्छेहरू भनेको कतिजना हो भने कमर्सियल ब्याङ्कहरूमा 72 जना, अनि बी क्लासकोमा 130 जना र सी क्लासमा 171 जना गरेर 373 जनाको चाहिँ हाल 1% भन्दा बढ्ता सेयर रहेको स्थिति छ। अहिलेको अब कसरी अगाडि जाने भन्ने कुरामा अहिलेसम्म के छ भने एउटा चाहिँ सबभन्दा ठुलो फ्याक्टर म अहिले भन्न चाहन्छु, एउटा कस्तो भयो भने अहिलेसम्म गएको हाम्रो लामो अनुभव भयो, कतिपय ब्याङ्कहरू फेल भयो, कतिपय ब्याङ्कहरू सफल भयो। ब्याङ्किङ क्षेत्र नै ठुलो भएर गएको छ, हामीसँग भएको विदेशी मुद्रा रिजर्भहरू पनि ठुलो भएर गएको छ। पहिला जस्तो 60 सालमा हाम्रो टोटल ब्याङ्कमा भएको पैसा र अहिलेकोमा एकदमै फरक छ। विदेशी मुद्रा पनि एकदमै धेरै नै भइसकेको छ। पहिला हामी 1 खरब रुपियाँ जति थियो भने अब अहिले 25 खरब 24 खरबको कुरा गर्छौँ होइन। सो धेरै खालको म्यानेजमेन्टहरूको प्रश्नहरू आइरहेको अवस्था छ र सँगसँगै संस्थागत अनुशासनका कुराहरू छन्। पहिला 60को दशकमा पनि धेरै ब्याङ्कहरू समस्यामा परेका थिए र त्यो बेला चाहिँ हामीले अब कतिपय होम ग्रोन मतलब ट्यालेन्टहरू युज गरेरै तिनीहरूलाई समाधान गऱ्यौँ। केही चाहिँ बेला बेलामा फेरि राष्ट्र ब्याङ्कले लिएकै नीतिहरू पनि सडन चेन्ज भएर निजी क्षेत्रलाई नै अप्ठ्यारो पऱ्यो कि भन्ने पनि देखिन्छ कि जस्तो लाइसेन्स दिइराख्यो अनि सडनली बन्द गरेर अब मर्जरमा जाऊ अनि यस्तो यस्तो भन्ने पनि हामीले गरेका छौँ। तर यी सबै कुराहरू चाहिँ मतलब अलिकति रेडिकल होइन, जस्तो पेड अप क्यापिटलहरू पनि हामीले बढायौँ होइन, धेरै कुराहरू भएको छ। र त्यसबाहेक प्रोमोटर सेयरहरू पनि अब एक सेन्समा क्याप्टिभ भएर बस्यो भन्ने कुराहरूमा पनि आइराखेको छ होइन। मतलब बेच्न गाह्रो यताउता हुने स्थिति भएको हुँदाखेरि लगानीकर्ताहरूले चाहिँ भनेको ठाउँमा लगानी गर्न पाए पाएनन् भन्ने कुराहरू छ। त्यसबाहेक अर्को एउटा फन्डामेन्टल प्रश्न पनि के छ भने जस्तो हरेक धेरैजसो लाइसेन्सहरूको आयु हुन्छ कि, तर ब्याङ्कको चाहिँ हाम्रो एक अर्थमा आयु छैन नि त, तर नयाँ ब्याङ्कहरू आउनु पनि दिइरहेको हुँदैनौँ हामीले। त्यो अवस्थामा चाहिँ ब्याङ्कको लाइसेन्स भने के हो, यो पब्लिक गुड्स हो कि होइन भन्ने क्वेसन पनि छ। जस्तो हाइड्रो पावरको लाइसेन्सहरू तपाईँ 30 वर्षमा प्रोजेक्ट फर्केर आउँछ होइन, अथवा मेरो विचारमा टेलिकमहरूको पनि छ। तर ब्याङ्कको चाहिँ फेरि कि त लाइसेन्स पर्पेचुअल हो भने ब्यारियर टु इन्ट्री अलिक कम हुनु पऱ्यो होइन, कम्पिटेटिभनेस त्यहाँनिर हुनु पऱ्यो, होइन भने कि त लाइसेन्सहरू चाहिँ लिमिटेड पिरियडलाई भएको हुनु पऱ्यो होइन। अनि अर्को लास्ट क्वेसन चाहिँ सबैभन्दा फन्डामेन्टल क्वेसन मलाई के लाग्छ भने मान्छेको सम्पत्ति पनि प्रोटेक्ट गर्ने जिम्मेवारी फेरि हाम्रो संविधानमा छ। कसैलाई पनि अहिलेको अहिले तेरो चिज अहिले बेच अहिले बेच भनेर भन्न नि मिलेन फेरि। त्यही भएर धेरै खालको च्यालेन्जहरू सँगसँगै आइरहेको छ कि मतलब कसैको सम्पत्ति कसरी हामीले प्रोटेक्ट गर्ने, सँगसँगै यसलाई चाहिँ अनुशासित ब्याङ्किङको रूपमा कसरी अगाडि बढाउने भन्ने कुराहरू छ। म आफैले पनि सधैँ के लाग्छ भने जस्तो अहिले 70 खरब रुपियाँ हाम्रो ब्याङ्कहरूमा कुल पुँजी जुन बसेको छ त्यसलाई कसरी परिभाषित गर्ने, ब्याङ्कमा भएको पैसाहरू भनेको के हो र ब्याङ्कबाट ऋण लिन पाउने अधिकार भनेको के हो होइन। अब मलाई आफूलाई सधैँ के लाग्थ्यो भने तपाईँसँग राम्रो प्रोजेक्ट छ भने तपाईँले ऋण लिन पाउने चाहिँ नैसर्गिक अधिकार हो। जसरी तपाईँले घामको चाहिँ यो घामको होइन घाममा बस्न पाउने अधिकार तपाईँको हो, पानी पिउन पाउने अधिकार तपाईँको हो, गएर पानी पिउँछु भन्दा कसैले रोक्दैन नि त, तपाईँको अधिकार भयो नि खोलाको पानी पिउँछु भन्यो भने, मूलको पानी पिउँछु भने। त्यस्तै गरेर मसँग राम्रो आइडिया छ र यो चाहिँ पब्लिक प्रोपर्टी हो, मलाई 1 लाख रुपियाँ ऋण अथवा 2 लाख रुपियाँ ऋण अथवा 15 लाख रुपियाँ ऋण पाउँछु भन्यो भने मेरो र मान्यज्यूको अधिकार एउटै हुनुपर्छ। अनलेस उहाँको प्रोजेक्टको चाहिँ धेरै ठुलो हो भने बेग्लै कुरा हो। त्यो अर्थमा चाहिँ ऋणहरूमाथिको अधिकारलाई पनि हामीले त्यसरी हेर्नुपर्छ। राम्रो व्यावसायिक आइडियाहरू भएको मान्छेहरू, राम्रो आइडियाहरू भएको मान्छेहरू छ भने हाम्रो नेपाली जनताहरू सबै ऋणमाथि उनीहरूको सर्टेन अधिकार छ, किनभने यो पब्लिक गुड्स हो, होइन। यी सबै कुराहरू राखेर हामीले अगाडि बढाउने हो भने र अनि अर्को वास्तवमा अघि मान्यज्यूले भन्नुभएको जस्तो फेरि नयाँ ब्याङ्किङको चुनौतीहरू पनि छ। ब्याङ्क अहिले अब यत्तिकै यो मात्रै ब्याङ्क भएन, अब मुद्रा नै होइन, अब डिजिटल करेन्सीहरूदेखि लिएर अब निजी क्षेत्रले पनि मुद्राहरू इस्यु गर्नेदेखि लिएर नयाँ कुराहरू आइराखेको बेलामा गएकै 2 वर्षमा नै ठुलै चेन्जहरू भयो, धेरै चेन्जहरू भयो। त्यो अवस्थामा हाम्रो इन्टरनेसनल कमिटमेन्ट, हाम्रो देशभित्रको मतलब सम्पत्तिको वितरण, ऋणको वितरणहरूदेखिका मुद्दाहरूदेखि लिएर अन्य कुराहरूमा हामी कसरी जाने भनेर फेरि एकपटक हेर्ने यदि मान्य सदस्यज्यूहरूको चाहिँ त्यो चाहना भयो भने त्यो पनि राम्रो। 2 वर्षदेखि छलफल त भइराखेकै छ होइन, त्यसमा चाहिँ म I will world त्यो स्वागत गर्छु त्यो अपर्च्युनिटीलाई। तर अब अगाडि बढेको प्रोसेसको फेरि सर्वाधिकार चाहिँ अब यहाँहरूमा नै हुन्छ होइन। म अहिले यति नै भने मैले।
आज हामीले यो 2 वर्ष अगाडि सरकारले पेश गरिसकेको र अब यो छलफलबाट समितिमा आएको जुन बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनलाई संशोधन गर्ने विधेयक छ, यसमा चाहिँ मान्यज्यूहरूका संशोधनका सन्दर्भ र उहाँहरूले कुन सन्दर्भमा त्यसलाई चाहिँ समसामयिक बनाउन सकिन्छ भन्ने खालको चाहिँ जुन किसिमले धारणा राख्नु भएको छ, यो त अब दफावार छलफलमा हामी आउँदाखेरि एउटा टुङ्गोमा त पुगि नै हाल्छौँ। मान्यज्यूहरूले चाहिँ अब विभिन्न कुराहरू चाहिँ राख्नु भएको छ। यो संशोधन त अब अझै 2 दिन मान्यज्यूहरूका हामीले कुरा सुनिसकेपछि हामीले पनि अब ती सबै विषयहरूलाई समेटेर एउटा टुङ्गोमा पुगि नै हाल्छौँ। संस्थागत सुशासन कायम गर्ने हिसाबले अघि श्रीमान गभर्नरज्यूले पनि भन्नुभयो, सुशासन कायम गर्ने नै अब अहिलेको सन्दर्भमा हाम्रो चाहिँ सबैको ध्यान जानुपर्छ भन्ने नै हो। त्यसै सन्दर्भमा यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनले विविध विषयहरू जस्तो अब प्रमोटर, त्यसपछि बोर्ड, म्यानेजमेन्ट, सेयर होल्डर, यी सबैको चाहिँ अब कस्तो कस्तो स्थितिमा चाहिँ गर्न सकिन्छ, त्यसैपछि कर्जा कस्तो स्थितिमा लिन पाउने, यी विषयहरूलाई समेटेर चाहिँ यो सरकारको तर्फबाट चाहिँ प्रस्तुत भएको विषय चाहिँ हो। अब एक हदसम्म मान्न सकिन्छ, अब समय क्रम बित्दै जाँदाखेरि अब टेक्नोलोजीमा पनि अब विविध खालको चाहिँ परिवर्तन हुने, इन्टरनेसनल कन्टेक्स्ट पनि चेन्ज हुने, त्यसै गरी हाम्रो चाहिँ सन्दर्भहरू पनि चाहिँ परिवर्तन हुने त्यो स्वाभाविक प्रक्रिया नै हो। तर समग्रमा अब ऐनले जुन विषयहरू चाहिँ संशोधनमा राखेको छ, त्यो संशोधनमा राखेको विषय चाहिँ त्यति धेरै त्यो अब्सोल्युट आउटडेटेड भइसकेको भन्ने चाहिँ अब अहिले लाग्दैन। वास्तवमा मान्यज्यूले राख्नु भएको छ वर्तमान अर्थतन्त्रको स्थिति, अब लगानीको अवस्था, तरलता, बोरोवरलाई इन्ट्रेस्ट नै नभएको हो कि यस्तो खालको वातावरण, यो उदासीनताको स्थितिबाट कसरी बढ्न सकिन्छ भनेर चाहिँ यो हामीले समग्र अर्थ मन्त्रालय र सम्बद्ध क्षेत्रहरूसँग पनि छलफल गरिरहेका छौँ। यसमा अब हामीले विविध खालका अरू ऐनहरूलाई पनि सम्बोधन, जस्तो बाफियाले नि सबै अर्थतन्त्रलाई त सम्बोधन गर्दैन। बाफिया एउटा सेक्टर हो, बैंक तथा वित्तीय संस्थाले चाहिँ एउटा सेक्टरलाई चाहिँ लिन्छ, त्यसलाई अब मोनिटरी पोलिसीले कसरी चाहिँ कार्यान्वयन गर्ने हिसाबले चाहिँ र अरू सम्बद्ध तदनुरूपका कानुनहरूले त्यसलाई कार्यान्वयनमा लाने छँदैछ। त्यो चाहिँ अब अर्थतन्त्रको स्थिति हेरेर अगाडि बढ्ने सन्दर्भ भइ नै हाल्यो। अरू पनि अब अर्थ मन्त्रालयको तर्फबाट जहाँ जुन विषयहरू चाहिँ उठेका छन् अहिले चाहिँ हामी सुधार गरेर जानुपर्छ भनेर, जस्तो के छ भने सम्पत्ति व्यवस्थापन सम्बन्धमा चाहिँ त्यो छुट्टै सम्पत्ति व्यवस्थापनको चाहिँ कानुन, एसेट म्यानेजमेन्ट कम्पनी नै स्थापना गरेर त्यसलाई चाहिँ लानुपर्छ। अब अघि मान्यज्यूले जुन राख्नु भएको छ, अब ओपन हुने कि यसलाई चाहिँ सीमित राख्ने, अब विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐनले चाहिँ अब हामी सीमित भएको हो। अहिलेसम्म चाहिँ अब त्यही कानुन नै हामीले फलो गरेर हाम्रो इकोनोमीलाई चाहिँ हेर्दै सजग भएर अगाडि बढेको स्थिति हो। त्यो पनि अब छलफलको विषय चाहिँ हुनसक्छ लार्जर कन्टेक्स्टमा, अब ओपन हुने कि लिमिट नै हुने भन्ने चाहिँ छलफल हुँदै जान्छ र ती तदनुरूप ऐनहरूले चाहिँ त्यसलाई सम्बोधन गरि नै हाल्छ। सँगसँगै अब यो विदेशी विनिमय नियमित गर्ने ऐनलाई पनि हामी समसामयिक बनाउने गरी अब अहिले यो आगामी आर्थिक वर्षमा ती कानुनहरूमा पनि हामी काम गर्दैछौँ। अरू सम्बद्ध कानुनहरू नेपाल राष्ट्र बैंक ऐनलाई पनि अब हाम्रो इन्टरनेसनल कमिटमेन्ट अनुसार र इन्टरनेसनल कमिटमेन्टलाई कसरी पुरा गर्न सकिन्छ त्यो कानुनलाई पनि समसामयिक बनाएर चाहिँ अगाडि बढ्ने गरी हामी अगाडि बढिरहेका छौँ। यस्ता चाहिँ अब भनौँ 2 दर्जन जति कानुनहरूमा चाहिँ समसामयिक बनाउनुपर्छ भनेर अगाडि बढेको सन्दर्भमा यी विषयहरूलाई पनि अब ख्याल गरेको छ अर्थ मन्त्रालयले। यो समग्र अर्थतन्त्रलाई चाहिँ कसरी चलायमान बनाउने, लगानीको वातावरणलाई चाहिँ लार्जर कन्टेक्स्टमा कसरी चाहिँ हामीले त्यो सुधार गर्ने, यी विषयहरूमा चाहिँ ध्यान दिएको कारणले गर्दाखेरि मान्यज्यूहरूले जुन राख्नुभएको छ संशोधन प्रस्ताव र अरू मान्यज्यूहरूले जुन राख्नुभएको छ त्यसमा पनि हामी छलफल गरेर अगाडि बढ्न सक्छौँ। र जुन सन्दर्भ छ अब हामीले छलफल गर्दाखेरि अब त्यति धेरै यो के अरे आउटडेटेडै भइसकेको र अब यसलाई चाहिँ पुनः लेखन गरेर पुनः प्रस्तुत गर्नु नपर्ने गरी चाहिँ अब अन्य।
हाम्रो छिमेकी राष्ट्रबाट टुरिस्टहरू आउँछन् भनेर खोल्या हुन्छ धेरैले, यहाँ मान्छेले लगानी गरेको छ, 5 स्टार 3 स्टार 7 स्टारसम्म खोलिसके। बोर्डर साइडमा त पूर्वको तपाईँको झापाको धुलाबारीदेखि लगेर पश्चिमको तपाईँको दोधारा चाँदनी, महेन्द्रनगरको दोधारा चाँदनीसम्म हरेक 5 किलोमिटरमा 3 स्टार लेभलका होटल छन् अहिले। ती होटल किन खोलिएका हुन् भने छिमेकी राष्ट्रबाट आउने पर्यटकहरू आउन् र खर्च गरून्, पैसा यहाँ खर्च गरून् र जाउन् भनेर। तर नेपाल राष्ट्र ब्याङ्कको यहाँभन्दा अगाडिको नियम अहिले के गरेको छ गभर्नरज्यूले जवाफ दिनुहोला, 50,000भन्दा बढी पैसा ल्याउन नपाउने नीति बन्यो। त्यो नीतिको कारणले गर्दा नेपालको सबै व्यवसाय ठप्प भयो है। त्यो ठप्प भइसकेपछि त्यो चाहिँ अब संविधानकी व्यवस्था हो कि भनेर हामीले अघिल्लो बैठकमा पनि छलफल गऱ्यौँ। माननीय सभापतिज्यू हुनुहुन्छ, पहिलाको गभर्नरज्यू पनि हुनुहुन्छ, हामीले 3-4 पटक पनि छलफल गऱ्यौँ। अब त्यो छलफल गर्दाखेरि संवैधानिक व्यवस्थामा कहीँ कतै अडचन पनि छैन, कुनै नेपालमा त्यस्तो ऐन पनि बनेको छैन कि कहाँबाट कति पैसा ल्याउने भनेर। यो नेपाल राष्ट्र ब्याङ्कले सिर्फ गभर्नरले एउटा निर्देशन पारित गर्ने हो, त्यो निर्देशिकाका आधारमा हुने कुरा हो। यसले नेपालको इकोनोमी पुरै ठप्प भइसकेको अवस्था छ। त्यो भएको हुनाले यो के भएको छ गभर्नरसँग मैले गभर्नरज्यूलाई सभापतिको थ्रोबाट सभापतिले सोधे पनि मैले सोधे पनि यो के भएको छ यो जानकारी गराइदिनु पर्यो। र यो के कारणले चाहिँ अब खुलेको छ भने कहिलेबाट खुल्ने, अस्ति मैले अलिअलि कहाँ सुने जस्तो भएको थियो, त्यो चाहिँ के भइरहेछ, व्यवसायीहरूले खोल्यो भनेका छैनन्। अब हामीले अहिले यसको समस्या के भयो भने 50,000भन्दा बढी पैसा नल्याउने हो भने अब अहिले अस्ति मात्रै जापानमा एकजना साथी जानुभएको कस्तो राम्रो कन्सेप्ट छ, $20,000 थियो मान्छेसँग, बोर्डरमा आउनु एयरपोर्टमा आउनुभयो, $15,000 बाँकी थियो। अझ उहाँको भिसाको डेट बढाइदिएर के भन्यो जापानले, तिमीले $5,000 मात्र लिएर जान पाउँछौ तिमीले तिम्रो देशमा, यो बाँकी रहेको अब $10,000 बरु तिमी 7 दिन यहीँ बस, यो खर्च गरेर जाऊ। होइन, भारतमा पनि ठ्याक्कै त्यही छ। भारतमा अस्ति मात्रै एकजना हाम्रो बर्दियाको साथी जानुभएको थियो, बोर्डरमा आउँदाखेरि 50,000 क्यास देख्यो। 50,000 क्यास देखेपछि यो क्यास तिमी लिन पाउँदैनौ कि त यो क्यासको सामान किनेर जाऊ। अनि हामी कहाँ चाहिँ ठ्याक्क उल्टो नीति बनाएका छौँ, कोही विदेशबाट पैसा आउँदा त हाम्रो देशलाई फाइदै फाइदा छ त, देशलाई के घाटा छ? अनि यो चाहिँ 50,000को जुन तपाईँको माथिको त्यो जुन एउटा निर्देशिका यहाँभन्दा अगाडिको गभर्नरज्यूले जुन जारी गर्नुभएको थियो, यसले नेपालको व्यवसाय ठप्प भएको छ। अहिले के भएको छ यो सभापतिज्यूबाट जानकारी गभर्नरज्यूसँग लिनु पर्यो र यो खुलाउनु पर्यो। हाम्रो प्रस्ताव त्यही हो।
हो, मान्यज्यूले उठाउनु भएको कुरा चाहिँ भारतबाट नेपालमा आउँदाखेरिमा कति भारू ल्याउन पाउने भन्ने सन्दर्भमा हामीलाई धेरै ठाउँबाट आउने पनि गर्छ। हामी त्यसलाई चाहिँ क्लियर पनि गर्ने खोज्छौँ, तर क्लियर गर्न खोज्दा खोज्दै पनि र चाहिँ धेरै ठाउँमा प्रचार प्रसार गर्न खोज्दा पनि प्रचार प्रसार हुन नसकेको विषय चाहिँ पनि थियो। यो एकदमै यो उपयुक्त ठाउँ पनि होला जहाँ चाहिँ धेरै ठाउँमा पत्रकार साथीहरूलाई पनि यसलाई क्यारी गर्न सक्नुहुन्छ, उद्धृत गर्न सक्नुहुन्छ।
भारतीय नागरिकहरूले अथवा नेपाली नागरिकले भारतमा आय आर्जन गरेको रकम नेपाल ल्याउँदाखेरिमा 100 भन्दा माथिका ठुला नोटहरू ल्याउन पाइँदैन, एउटा नोट पनि ल्याउन पाइँदैन। त्यो चाहिँ भनेको नेपाल र भारतको आफ्नो भनौँ न नीतिगत व्यवस्थाले गर्दा त्यस्तो हुन सकेको हो। तर $5000 बराबरको भारतीय रुपियाँ चाहिँ नि भन्सार डिक्लेयर गरेर ल्याउन सकिन्छ। त्यो भनेको 100 वा त्योभन्दा तल साना डलरको नोटहरू $5000, त्यो भनेको 4 लाख चान्चुन भारूसम्म ल्याउन सकिन्छ। त्यसमा स्पष्टता साथ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो बारेमा हामीले भनिसकेका पनि छौँ। 5000 भन्दा बढी क्यास लिएर आउनु पर्दाको अवस्थामा $5000 वा सो बराबरको अन्य विदेशी मुद्रा ल्याउनु पर्दाको अवस्थामा भन्सार हो।
अर्थ मन्त्रालयका सचिव र प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, आज मैले सभापतिजीसँग समय मागेर नै बोलेको छु। मेरो धेरै लामो कुरा छैन। अर्थतन्त्रसँग जोडिएका कुराहरू धेरै संवेदनशील विषयहरू हुन्छन् र यसमा हामीले निर्णय गर्दै गर्दाखेरि अल्पकालीन मात्रै होइन, दीर्घकालीन असरहरू यसले अर्थतन्त्रमा पार्ने हुनाले हामीले अलिकति गम्भीरताका साथ विशेष अध्ययन र अन्तर्राष्ट्रिय मान्यता र प्रचलनहरूलाई पनि ध्यानमा राखेर हाम्रा विचारहरू प्रभावित भए र त्यस संसारको कानुन हामीले निर्माण गर्न सक्यौँ भनेदेखि बल्ल अर्थतन्त्र सुदृढ हुन सक्छ। र मैले बुझेअनुसार हाम्रो अर्थतन्त्र कमजोर छ र यो अर्थतन्त्र अहिले सुधार उन्मुख छ र यो अर्थतन्त्रलाई सुधार उन्मुख बनाउन र यसलाई चलायमान बनाउनका निमित्त अहिले हामी ब्याङ्किङ तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न जुन बनेको विधेयक छ, यसमाथि हामी छलफल गरिराखेका छौँ। सभापतिजीले मलाई ठिक भन्नुभयो, तपाईँले धेरै कुरा सुन्नुभएको छैन, के भन्नुहुन्छ भन्नुभयो। मैले यहाँ सुनेका कुराहरूमा भन्दा पनि म के कुरा राख्न चाहन्छु भने ब्याङ्कमाथि जनताको भरोसा दिन प्रतिदिन बढेर जानुपर्छ। यसमा अलिकति पनि ह्रास आयो भनेदेखि राज्य हामीले पढेका छौँ। ऊ गभर्नरजीसँगै मैले एउटा किताब पहिला पढेको थिएँ, फेरि ल्याएर मैले अहिले पनि भर्खर पढिसकेको छु, त्यो मैले भन्दिनँ, त्यो किताबको नाम मात्रै भन्छु, why nation fail भन्ने कुरा चाहिँ नै हामीले चाहिँ पढ्न पनि जरुरी छ, बुझ्न पनि जरुरी छ। र अहिले मैले बुझेअनुसार हाम्रो ब्याङ्कमा तरलता छ होइन गभर्नरजी, तर कुनै व्यवसायीहरू चाहिँ त्यो पैसा लिएर व्यवसायमा जान हिचकिचाइराखेका छ। किन हिचकिचा छ? र जबसम्म हाम्रो 10 लाख 20 लाख करोडसम्मका उद्यमी व्यवसायीहरूले त्यो ब्याङ्कबाट पैसा लिने उत्साह र ब्याङ्क र त्यो उद्यमीहरूको चाहिँ सम्बन्ध जोडिन्न, तबसम्म हामीले जतिसुकै राम्रो नियम नीति पालना बनाए पनि त्यसले मुलुकको अर्थतन्त्रलाई चलायमान गराउन सक्दैन र के अरे रोजगारी उत्पादन यी हाम्रा बोल्ने शब्द मात्रै हुन्छन्, उत्पादन पनि वृद्धि हुन सक्दैन र रोजगारीको पनि सृजना हुन सक्दैन। अब म अहिले समय पनि छोटो छ, म धेरै लामो कुरा गर्न चाहन्न। अहिले हामीले बजेटमा के भनेका छौँ, 2 वर्षभित्रमा
गर्ने र अर्थतन्त्रलाई त्यसले महत्त्वपूर्ण टेवा पुर्याउने गरी पोलिसीका बारेमा छलफल गर्छौँ। तर 3 वर्ष भयो हामी कहाँ आउने खास गरी भारतीय पर्यटकहरूले खर्च गर्न ल्याउने रकम ल्याउन नपाउने खालको चाहिँ हाम्रा कानुनका कारणले त्यो पनि यो स्थितिको अन्त्य गर्नुपर्छ सभापतिज्यू। यसमा स्पेसल निर्देशन दिनुपर्ने हो भने पनि यही सिङ्गल विषयमा छलफल गर्ने हो भने पनि गर्ने परिपाटी बसाल्नुपर्छ। 3 वर्ष बित्यो, अब यही छलफल गरेर अर्को 3 वर्ष 2 वर्ष बिताउने खालको कुरा चाहिँ गर्न हुन्न। हाम्रा पोलिसीले कन्ट्रोल गरेको छ र हाम्रो इकोनोमीमा क्षति भइरहेछ भने खर्च गर्ने चाहिँ पर्यटकले खर्च गर्न पाउन्न भने त्यो पोलिसी हाम्रो राष्ट्रको हितमा भएन। एकजना पर्यटक आउँदा 11-12 जना व्यक्तिहरूले रोजगारी सिर्जना लगायतका उनीहरूको जीविकामा चाहिँ टेवा पुर्याउने खालको पोलिसी हामीले स्वीकार गरेका छौँ। हाम्रा विगतका पर्यटन नीतिहरूले त्यो स्वीकार गरेका छ भने यो कहाँबाट रोकिया छ? यहाँ राजस्व सचिव हुनुहुन्छ, गभर्नर हुनुहुन्छ, राष्ट्र ब्याङ्कका सम्बद्ध अधिकारीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। यस विषयमा फेरि छलफल नगरौँ, म चाहिँ यो कुरा राख्न चाहन्छु। एउटा अर्को हाम्रो समितिभित्रै पनि हुन त गऱ्यौँ।
आवासीय गर्ने कि गैर आवासीय गर्ने कि, यी छलफलका हाम्रा आफ्ना दुःख पनि समितिभित्रका रहे। त्यसो भएको हुनाले छलफलका प्याटर्नहरूका बारेमा हिजो एकदमै गहनताका साथ छलफल भएको छ। तर हाम्रो चाहिँ के भइरहेछ भने मान्यज्यूहरूको नियमितता नहुने, तिनै पुराना पुराना कुरा चाहिँ रिपिट हुने, रिपिटेसन हुने खालको परिपाटी चाहिँ छ। जस्तो मैले आज सम्झाउँदैछु, मान्य विनोद चौधरी आउनुभयो, बोल्नुभयो, जानुभयो। उहाँले अघिल्लो बैठकमा पनि यही बाफियाको सन्दर्भमा छलफल गर्दा यो चाहिँ अपडेट छैन भन्नुभयो। यसलाई पुनर्लेखन गर्नका निम्ति उहाँले धारणा राख्नुभयो। समितिले अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क सबैतिर यो पुनर्लेखन गर्नुपर्ने, अपडेट गर्नुपर्ने हो कि के हो भनेर चाहिँ सोध्ने काम पनि गर्यो। अर्थ मन्त्रालयले चिठी पठाएको छ कि यो पुनर्लेखन आवश्यक छैन, यो चाहिँ यही रूपमा छलफल गरेर टुङ्गोमा पुग्न समितिलाई चाहिँ उप प्रधानमन्त्री अर्थमन्त्री स्तरको निर्णय भनेर यहाँ लिखित रूपमा आएको पनि मैले हेरेँ। सायद त्यो लिखित चाहिँ यहाँ सुनाउँदाखेरि म थिइनँ, त्यो बैठकमा म सायद आएको थिइनँ, तर मैले त्यो हेरेँ। त्यसो भएको हुनाले अब यो हामीले एक दिनभरि छलफल गरेर पुनर्लेखन गर्नुपर्छ, आजका चुनौतीहरूलाई त्यसले बोक्दैन, त्यो बोक्ने खालको अपडेट गर्नुपर्छ। डिजिटल इकोनोमीलाई, डिजिटल ब्याङ्किङलाई, यो सबैलाई चाहिँ आज चाहिए जति यसले सम्बोधन गर्न सकेका छैन भन्ने सन्दर्भमा हामीले छलफल गरेर गम्भीरतापूर्वक यसलाई यहीँ रोकेर चाहिँ अपडेट गरेर ल्याउँ, त्यसका निम्ति मन्त्रालयलाई भनौँ पनि भनेको, त्यो कुरो चाहिँ भनेर हामीले भनेको कुरालाई मन्त्रालयले स्वीकार गरेर भनेको छैन। त्यसो भएको हुनाले हामी अब प्रक्रियागत हिसाबले यो विधेयकमाथिको दफावार छलफलमा प्रवेश गरेका छौँ। आजदेखि दफावार छलफल सुरु भएको छ। आज 9वटा संशोधनकर्ता साथीहरूका 9वटा चाहिँ संशोधनका बारेमा उहाँहरूले आफ्नो डिफेन्स राखेर जानुभएको छ। त्यसो भएर यो सन्दर्भमा हामीले समितिमा आफू नआउन सकिन्छ दिनौँ, नआएको दिनको बारेमा अपडेट हुनुपर्छ सबै मान्यज्यूहरू भन्ने कुरा पनि म राख्न चाहन्छु। किनभने त्यही चिज नियमित आउनेहरूलाई चाहिँ के होला, यो के गर्नुभयो होला, अपडेट भइदिए हुन्थ्यो भनेर अलिअलि हामीलाई चाहिँ त्यस्तो लाग्ने, त्यो चाहिँ म एउटा कुरा गर्न चाहन्छु। दोस्रो, मौद्रिक नीतिका बारेमा हामीले राम्ररी छलफल गर्नुपर्ने जरुरी छ। मौद्रिक नीति जारी गर्ने बेला चाहिँ हुँदैछ। हामीले त्यो सेड्युलमा पनि सचिवालयले समन्वय गर्ने भनेका छौँ, त्यो छलफल गर्नुपर्ने जरुरी छ। र यो बाफियाका सन्दर्भमा सचिवालयले विज्ञहरूसँग सबैसँग छलफल गरेका सन्दर्भमा आजका हाम्रा डिबेटका पोइन्टहरू के हुन्, सहमतिका पोइन्टहरू के हुन्, संशोधनहरूको सिमिल्यारिटी के हो, डिफरेन्सेस के हो भन्ने सन्दर्भमा केही चाहिँ काम गर्नु राम्रो हो भन्ने लाग्छ। मैले सरस्वती संशोधनहरू हेर्दा अवधि कतिमा, सम्बद्ध व्यक्तिको परिभाषा के, सञ्चालकको सङ्ख्या कति, यस्तै यस्तै सामान्य कुराका संशोधनहरू धेरै छन् र एउटा संशोधन टुङ्गिने बित्तिकै त्यसको चाहिँ श्रृङ्खलाले धेरै संशोधनहरू एकैसाथ टुङ्गिने खालको छ। त्यसो भएर ठुलो डिबेटका विषय छैनन्। मैले देख्दा चाहिँ बिजनेसम्यान ब्याङ्कर हुने कि नहुने, इन्टरनेसनल प्र्याक्टिस के हो र हामी कहाँ के हो, हामीले के गर्ने हो भन्ने सन्दर्भमा अलि ठुलो डिबेट हुने विषय त्यो देख्छु मैले। त्यस सन्दर्भमा के गर्ने हो, मन्त्रालयको धारणा होला, राष्ट्र ब्याङ्कको फिडब्याक, खास गरी चाहिँ अब यो क्षेत्रको नियमन गर्ने निकाय केन्द्रीय ब्याङ्कका हिसाबले राष्ट्र ब्याङ्कको फिडब्याकले हामीलाई गाइड गर्ला। यी चाहिँ त्यहाँ धेरै एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूको त्यो एक्सपर्टिजले हामीलाई काम गर्ला। यी डिबेटका विषयहरू र सहमतिका विषयहरूका सन्दर्भमा पनि केही कुरा भयो भने हामीलाई सजिलो हुन्छ भन्ने लाग्छ। अब दफावार छलफलको क्रममा गइसकेपछि 122वटा संशोधनमध्ये 9-10वटा त आज हामीले आजै सक्यौँ। यो एक ढङ्गले कोर्समा अगाडि बढ्दैछ र त्यो संशोधन हेर्दाखेरि चाहिँ उही उही खालको रिपिटेसन एकदमै धेरै छ। त्यसो भएर यो धेरै दिन लाग्ने खालको पनि यो देखिन्न। त्यसो भएर यसलाई चाहिँ एउटै विषयमा समितिमै रहनुभएका मान्य सदस्यहरूले आफूलाई अपडेट नगरेर हिजो टुङ्गिएको विषय त्यसमा छलफल गरेर पत्राचार गरेर आएको पत्रका आधारमा पनि टुङ्गिसकेको विषयमा समय चाहिँ हामीले वेस्ट नगरौँ भन्ने मेरो सुझाव छ। यति हो, धन्यवाद।
आफ्नो ब्याङ्कबाट आफै यो आफ्नो आफ्नो चलाएर गर्छन् भन्ने ठुलो चाहिँ छ। त्यसमा झिक्न पाउने नपाउने कुन कानुन कस्तो कस्तो छ त्यो हामीलाई थाहा भएन कि यो अर्थ समितिलाई। आफ्नो ब्याङ्कको मालिकले आफ्नोबाट झिक्न नपाउनलाई कस्ता कानुनले छेक्छन्, अर्कोबाट लिने व्यवस्था के छ, अब त्यसलाई एउटा स्पष्ट पार्नु पर्ने मैले आजलाई सोधिने विषय। अर्को हो बैंकको म्यानेजमेन्ट विज्ञले चलाउनुपर्छ। अहिले धेरै बैंकमा के देखिन्छ भने बैंकका मालिकहरू नै त्यहाँको चेयरम्यान बसेको देखिन्छ जताततै। अनि उहाँले के भन्नु, यो त विज्ञले चलाउनु पर्यो, आफै किन बस्नु पर्यो भन्नुभयो। यसमा यो पनि एउटा अलिकति जेन्युन विषय छ। र अर्को, बैंकहरूलाई बाहिर मुलुकमा किन नलाने? यत्रो जनसङ्ख्या बाहिर छ भने हाम्रो ब्रान्चहरू बाहिर किन नखोल्ने अरू मुलुकमा, केले छेका छ? त्यो तिनवटा पोइन्ट यो हो। र अघि अब मानिसहरूको चासो, अब हाम्रो एटिएम भारतमा चल्छ, सुन्नु न, सबै अहिले हस्पिटलाइज हुनेहरू साथीहरूको सबै एटिएमबाट चाहिँ मजासँग आइसी झिकेर चाहिँ चलिरहनु भएको छ, यहाँको एटिएम चल्छ। अनि इन्डियन मान्छेहरूको चाहिँ यहाँ एटिएम चलाइदिए त सखापै भइगयो नि, त्यो पैसा बोकेर ल्याउनु पनि परेन, योतिर उतिर भन्न परेन, उसमा जति क्यापेसिटी छ त्यति खर्च गर्छ जान्छ। भनेपछि यो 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 विषयलाई चाहिँ ठुलो। त्यो अस्ति एउटा म सुनाइहालौँ, यो चाहिँ हाम्रो अर्थ मन्त्रालयको सचिवज्यू लगायत साथीहरूलाई 2 मिनटमा म भन्छु। नेपालगञ्जमा अस्ति 3 महिना अगाडि के भयो भने एउटा ठुलो विवाहको लागि त्यहाँको साथीहरू नेपालगञ्जको ठुलो चाहिँ नि होटल बुक गरेर बिहेमा आउनुभयो, 300-400 जना आउनुभयो। त्यहाँ आउँदाखेरि सजेर आएको महिलाहरूको चाहिने घाँटीमा लगाएको त्यो शुद्ध रहन्छ आजसम्म हाम्रो व्यवस्था हेर्नुहोस्। अब घाँटीमा लगाएर आएको सुनको कुरालाई लिएर त्यहाँ लफडा भयो। दुनियाँमा जहाँ पनि मैले फर्काएर फेरि घर लाने हो भने त्यहाँ जनाएर फिर्ता आउँदा जस्ता तस्तै ल्याउँछ भनेर लानु पाइन्छ। हामी कहाँ त्यहाँ पाइएन। त्यहाँ नपाएर तपाईँको 27 लाख आइसी तिरेर त्यो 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 जनता आएका चाहिँ नि पारिवारिक महिलाहरूले 27 लाख तिरेर त्यो आफ्नो अब गहनै फुकालेर त्यहाँ राखेर त के को बिहेमा जानु महिलाहरूको। अब चाहिँ त्यो लाएर जानलाई 27 लाख तिरेको छ। यो दर्दनाक अवस्था छ। यसले भोलि किन बिहे गर्न फेरि आउँछन् तिनीहरू त्यहाँ खर्च गर्न? ठुलो चाहिँ भारतको क्षेत्रको मान्छेहरू अहिले यहाँको सुविधा जे छ त्यो सुविधा अहिले भारतमा छैन। अब मैले खोलेर भन्न परेन, सबैलाई थाहा छ। त्यसका लागि धेरै लस्कर यता आउने गरेका छन्, खर्च गर्ने गरेका छन्, धेरै व्यवसाय चलेका छ। त त्यसमा यस्ता चिजहरूले रोकेका छन्। बिहेबारीमा आउँदाखेरि भए जति खर्च गर्न नपाइने, करोडौँ खर्च गर्न आउँछ, अब आयो 4 लाख 3 लाखका कुरा, यो हुनु हुँदैन। यसमा खुल्ला रूप दिन सक्नुपर्छ। अब मौद्रिक उसमा गभर्नर सर नयाँ आउनु भएको छ, मलाई हामीले सबै अहिले आशावादी छौँ। अब आउने मौद्रिक नीतिले धेरै अर्थमा यो मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने दिशामा धेरै महत्त्वपूर्ण काम गर्छ भन्ने कुरामा हामी आशावादी छौँ। अर्को बैठक अब हामी छलफल राख्ने कुरा राख्दै आज आमन्त्रित साथीहरूलाई मैले सर्वप्रथम सधन्यवाद, सम्पूर्ण आमन्त्रितज्यूहरूलाई मैले चाहिँ बिदाई गरेँ। सधन्यवाद प्लिज।